नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रमुख प्रतिपक्षी एमालेको अवरोधपछि कर्णाली प्रदेशसभाको बैठक भोलिसम्मका लागि स्थगित। बजेट पैतृक सम्पत्ति जसरी बाँडिएको र निर्माणमै बिचौलिया प्रवेश गराएको आरोप। प्रधानमन्त्री दाहालले लिए भेरी–बबई डाइभर्सन र सुनकोशी–मरिण डाइभर्सन आयोजनाबारे जानकारी। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रूमलाई सक्रिय बनाइँदै। सञ्चालनमा आएको 24 घण्टा नहुँदै मेची राजमार्गको पाँचथर खण्ड अवरुद्ध। हेवा खोलाको अस्थायी डाइभर्सन बाढीले बगायो। र अढाइ वर्षअघिको बाढी पहिरोबाट प्रभावित डडेल्धुराको बलौचाबासीको दैनिकी कष्टकर। बस्ती सार्न भूगर्भविदको टोलीले गरेको सिफारिस कार्यान्वयन नहुँदा जोखिम मोलेर बस्न बाध्य। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि कर्णाली प्रदेशसभाको बैठक भोलिसम्मको लागि स्थगित भएको छ। आज बैठक सुरु भए लगतै एमाले बैठक अवरुद्ध गरेपछि आधा घण्टाको लागि स्थगित गरिएको थियो। एमाले अवरोध गर्ने जनाएपछि बैठक भोलिसम्मकै लागि स्थगित गरिएको हो। प्रदेशसभाको 16औं बैठकमा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने कार्यतालिका थियो। एमाले बजेट पैतृक सम्पत्ति जसरी बाँडिएको र बजेट निर्माणमा बिचौलिया प्रवेश गराएको आरोप लगाएको छ। यसबारेमा सरकारले स्पष्ट नपार्दासम्म सभा चल्न नदिने एमालेको भनाइ छ।
बिचौलियाको प्रभाव पुष्टि भएको छ माननीय सभामुखज्यू। त्यसकारण हामीले यहाँ यो सभामा प्रष्ट जानकारी हामीले पाउनु पर्दछ कि बिचौलियाका योजनाहरू कुन कुन हुन्, यो किताबमा भएका योजनाहरूमध्ये बिचौलियाका योजना कुन कुन हुन् र अरू योजनाहरू कुन कुन हुन्, यी छुट्टिनु पर्दछ।
यस्तै प्रमुख प्रतिपक्षी दल एमाले मुख्यमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा जिल्ला केन्द्रित भएको, नीति तथा कार्यक्रम विपरीत टुक्रे योजना बाँडेको, स्पष्ट हुने गरी रातो किताब नल्याएको लगायतका आरोप लगाएको छ। बैठक भोलि 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बहुउद्देशीय प्रकृतिका दुई महत्त्वपूर्ण आयोजनाको निर्माण प्रक्रियाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा रहेको एक्सन रुमबाटै प्रधानमन्त्री दाहालले भेरी–बबई डाइभर्सन आयोजना र सुनकोशी–मरिण डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँका समस्याका बारेमा जानकारी लिएका हुन्। एक्सन रुमलाई नियमित रूपमा सक्रिय बनाउने लक्ष्यका साथ प्रधानमन्त्रीले आज पहिलो पटक ती आयोजनाको पछिल्लो अवस्थाका बारेमा जानकारी लिएको बताइएको छ। भेरी–बबई डाइभर्सन आयोजनाको सुरुङ निर्माण प्रक्रिया पूरा भए पनि हाल बाँधस्थल विद्युत गृहको निर्माण जारी छ। आयोजनाको कुल 12.2 किलोमिटर लामो सुरुङ निर्माण सम्पन्न भए पनि कोरोना कहर लगायतले अपेक्षित काम हुन नसकेको आयोजना प्रमुख दिनेश भट्टले जानकारी गराए। भेरी नदीको पानी बबईमा खसालेर बाँके र बर्दियाका कुल 51,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सो आयोजना सुरु गरिएको हो। आयोजनाबाट 46 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य छ। यस्तै सुनकोशीको पानी मरिन खोलामा खसालेर मध्य प्रदेशमा सिंचाई र खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सुरु भएको सुनकोशी–मरिण डाइभर्सन आयोजनाको सुरुङ निर्माणमा भने उल्लेख्य प्रगति भएको पाइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजनाको सुरुङ निर्माण भएको 9 महिनामै कुल 7.96 किलोमिटर निर्माण सम्पन्न भएको छ। गत असोज 28 गतेदेखि सो आयोजनाको सुरुङ निर्माण सुरु भएको हो। आयोजना प्रमुख मित्र बरालका अनुसार हालसम्मको भौतिक प्रगति 53% बराबर पुगेको छ। बागमती प्रदेश सरकारले विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। प्रदेश सरकारले प्रदेश उच्च शिक्षा ऐन 2078 जारी गरेको 65 हप्तापछि प्रदेश उच्च शिक्षा परिषद सचिवालय सञ्चालनमा ल्याएको हो। सचिवालयको मुख्यमन्त्री एवं प्रदेश उच्च शिक्षा परिषदका अध्यक्ष शालिग्राम जमखटेलले उद्घाटन गरे। उनले प्रदेशको आवश्यकतालाई ध्यानमा राखेर प्राविधिक क्षेत्रमा दक्ष जनशक्ति विकासमा जोड दिने प्रदेश सरकारको मुख्य उद्देश्य रहेको बताए।
हामीले सम्बन्धन दिएर विभिन्न खालका इन्ट्रेस्टहरूलाई पनि हामी यसमा प्रश्रय दिँदैनौँ। त्यसैले हाम्रो प्रदेशको आवश्यकतालाई हेरेर दक्ष जनशक्ति, त्यो पनि विशेष त हामीले प्राविधिक क्षेत्रको कृषि क्षेत्र, स्वास्थ्य अनि इन्जिनियरिङ लगायतका प्राविधिक क्षेत्रलाई बढी जोड गर्छौँ।
परिषदले प्रदेश सरकारबाट स्थापना हुने प्रदेश विश्वविद्यालय, प्रदेश सरकारको स्वीकृति बमोजिम मुनाफा आर्जन नगर्ने सामुदायिक विश्वविद्यालय, शैक्षिक उपाधि प्रदान गर्न सक्ने स्वायत्त प्रतिष्ठान, उच्च शिक्षण संस्था र आङ्गिक क्याम्पसलाई स्वायत्तता दिनेछ। प्रदेश उच्च शिक्षा परिषद मुख्यमन्त्रीको अध्यक्षतामा 15 सदस्यीय परिषद समिति रहने व्यवस्था छ। परिषदको सचिवालय सामाजिक विकास मन्त्रालयमा रहनेछ। मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्ड सञ्चालनमा आएको 24 घण्टा नबित्दै पुनः अवरुद्ध भएको छ। गैराती आएको बाढीले डाइभर्सनमा क्षति पुर्याएपछि सडक पुनः अवरुद्ध बनेको हो। हेवा खोलामा अस्थायी डाइभर्सन निर्माण गरेर हिजो साँझदेखि एकतर्फी यातायात सञ्चालन गरिएको थियो। तर पानीको बहाव बढेर डाइभर्सन माथिबाटै बग्न थालेपछि यातायात सञ्चालन पूर्ण रूपले अवरुद्ध भएको पाँचथर प्रहरीले जनाएको छ। असार 2 गते राति आएको बाढीले मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोला स्थित पक्की पुल बगाएपछि राजमार्ग अवरुद्ध भएको थियो। सो स्थानमा अहिले बेली ब्रिज निर्माणको काम भइरहेको छ। भूगर्भविद सहितको अनुसन्धान टोलीले बस्ती स्थानान्तरण गर्न सुझाए पनि डडेलधुरा आलिताल गाउँपालिका बलौचावासी जोखिम मोलेरै पुरानै स्थानमा बस्दै आएका छन्। पहिरोको उच्च जोखिममा रहेको बस्ती सार्ने बारे स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत चासो नदिएपछि उनीहरू अन्यत्र सर्न सकेका छैनन्। 2077 सालको बाढी पहिरोले घरबारी गुमाएका समेत सरकारी र गैर सरकारी संस्थाले उपलब्ध गराएको राहतबाट जसोतसो बस्ने बास बनाएका छन्, त्यो पनि जोखिम क्षेत्रमै।
अढाई वर्षअघि असोज कार्तिकको बेमौसमी वर्षाले डडेल्धुराको आलिताल गाउँपालिका बलौचामा बाढी पहिरो गयो। पहिरोले गाउँमाथि र तलको डाँडा पुरै भासिए। सिङ्गो गाउँको जमिन नै भासिएपछि भूगर्भविदको टोलीले अनुसन्धान गर्यो र बस्ती स्थानान्तरण गर्न सुझायो। बस्ती स्थानान्तरण गर्न भनेको अढाई वर्ष पुग्दा समेत कसैको ध्यान पुगेको छैन। बलौचावासी हिउँदमा चर्किएका घर र वर्षातमा जंगलमा टेन्ट बनाएर बस्न बाध्य छन्।
यी बर्खा नदी हाम्रो के रहर थियो, त्यहाँ प्यान्ट मारेर नाइटेमा केही रहर थिएन सर, हाम्रो केही छैन हाम्रो रहर। तपाईँ जसरी आउँछ तमले व्यवस्था हाम्रो बनाउनु पर्यो।
बस्ती स्थानान्तरण गरिदिन स्थानीयवासीले आन्दोलन समेत गरे। स्थानीय सरकारको दैलो चाहरे, प्रदेश र केन्द्र सरकारसम्म बिलौना गरे, तर उनीहरूको आवाज कसैले पनि सुनेनन्। पहिरो गएको वर्ष जिल्ला प्राकृतिक प्रकोप समितिले केही नगद, त्रिपाल र खाद्यान्न उपलब्ध गराई राहत दिए पनि बस्ती सार्नेतर्फ वास्तै गरेनन्। अहिले पनि उनीहरू जोखिम भनिएको पहिरो आसपासका क्षेत्रमा बस्दै आएका छन्।
यो 2066 सालमा पनि हल्का फुल्का गएको हो पहिरा, एउटा घर भत्कियो 66 सालमा। त्यसपछि 74, त्यो 66मा मैले अर्को घर बनाएँ, त्यो 74मा गयो। 74मा गइसकेपछि मैले त्यो हल्के मुक्तिबाट एउटा घर बनाएको थिएँ, त्यो निर्माण गरेँ। त्यो 77 सालको यो अप्रेल वर्षको कारण त्यो पनि गयो। त्यसपछि जमिन पनि सब गयो, त्यो घरहरू सब भत्याङ भुत्याङ भए, समस्या त्यही हो।
उनीहरूको जग्गा जमिन सबै पहिरोले लगिसकेको छ। बचेको केही जमिन पनि चुरेका खहरे खोलाले कटान गर्दै लगेको छ। पहिरो पीडितका समस्या सुल्झिएका छैनन्। खानेपानीको समस्या समेत बढ्दै गएको छ। सानोतिनो वर्षामा समेत एकातिर पहिरोको त्रास र अर्कोतिर ओतको समस्या भोग्नुपर्छ।
पहिरोको समस्या जग्गा जिम्लो झ्याल्यो, केही नाहिन सर, हाम्रो खानाइ नाहिन, लाउनाइ नाहिन, कहाँ जाउँ, गोरु कहाँ हालौँ, बाख्रा कहाँ हालौँ, केटाकेटी कहाँ हालौँ भन्नु छ हाम्रो।
आजभोलि त के छ सर, खानेपानीको पनि समस्या, अब इरानलाई पहिरो आयो सर, अब कहाँ रहने के गर्ने त्यो समस्या, छोराछोरी अब कहाँ राख्ने तिनीहरूलाई, अब स्कुल जाने छन् होइन सर, अब त्यो यहीँ छाड्ने हो मर्ने पनि डर, आफूले कमाइ गर्नु पनि झन् मिलेको छैन सर, किनभने त्यहीँ गयो त्यही छोराछोरीलाई सुरक्षित ठाउँमा बिसायो, आफूले पनि त्यहीँ बसिरहनु पर्ने त्यस्तो समस्या परेको छ।
बलौचाको समस्या समाधानमा आफ्नो क्षमताले नभ्याउने भन्दै स्थानीय सरकार पनि पन्छिएको छ। अस्थायी रूपमा टेन्ट, त्रिपाल, ट्रस्ट र जस्ता पाताको बन्दोबस्ती मिलाए पनि दीर्घकालीन समाधान नहुने पालिकाको बुझाइ छ। बस्ती स्थानान्तरणमा पालिकाको बजेटले नपुग्ने भएकोले उसले पनि प्रदेश र केन्द्र सरकारको मुख ताकेको छ।
पहिले नै तुरुन्तै हल गरिनुपर्ने विषय हो यो। के के कारणले कानुनमा अल्झिने कुरा, यो कारणले उहाँहरूको जीवन जनजीवनहरू एकदम कष्टकर हुँदै गएको कुरा सर्वविदित छ। हामीले लगातार माग पनि गरेका छौँ र स्थानीय पालिकामा पनि यो कुरा उठाएका छौँ। र अहिले हाम्रो यो बलौचाका जो यो अस्थायी टहरा मुनि जो बस्न बाध्य भएका छन्, हाम्रो माग के छ भने उहाँहरूले दीर्घकालीन रूपमा यसको समस्या समाधान गर्दै जानुहोला र गर्दै जानु पनि हुनेछ र फाइलहरू अगाडि बढेका छन्। र यो वर्षायाममा उहाँहरूलाई अस्थायी टहरा यस्तो तिरपाल होइन कि कम्तीमा पनि अलि ट्रस्ट टाइपको बनाएर उहाँहरूको समस्या समाधान गर्नुपर्छ।
अप्ठ्यारो पर्दा समेत कसैले चासो नदिएपछि बलौचाबासीले सरकार भएको आभास गर्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि शेरबहादुर भण्डारीको रिपोर्ट।
संविधानको मौलिक हकमा वंश र अंशमा महिलालाई विशेष अधिकार दिएको छ, तर नागरिकतामा भने बुबाकै नाम चाहिने प्रावधानले कतिपय व्यक्ति नेपालमै जन्मिए पनि अनागरिक हुन बाध्य छन्। नागरिकता ऐन कार्यान्वयनमा आएसँगै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन थालिएको छ। सोही क्रममा उदयपुरको उदयपुर गढी गाउँपालिकाकी एक युवतीले जिल्लामै पहिलो पटक आमाको नामबाट नागरिकता पाएकी छन्।
उदयपुरको उदयपुर गढी गाउँपालिका 8 खोल्मेकी 22 वर्षीय कमला कुमारी मगरको बाबु को हो भन्ने ठेगान छैन। समाजशास्त्रमा स्नातक अध्ययनरत कमला कुमारीलाई बाबु नहुँदा जति धेरै पीडा थियो, त्यसको सयौं गुणा बढी पीडा नागरिकता नहुँदा थियो। शैक्षिक संस्थामा भर्नादेखि परीक्षा फारमसम्म बुबाको नाम उल्लेख गर्नुपर्ने प्रावधान छ, तर उनको बुबाको अत्तो पत्तो छैन। नागरिकता नहुँदा उनले धेरै अवसर र सुविधा गुमाएकी छन्। अहिले आमा रमिला मगरको नामबाट नागरिकता लिएपछि उनीले हर्षको आँसु बगाएकी छिन्।
नागरिकता नपाउँदा चाहिँ मेरो भविष्य, मेरो लाइफ चाहिँ त्यत्तिकै जान्छ जस्तो लागेको थियो। अहिले नागरिकता पाउँदाखेरि पाउँछ भन्ने कुराले मलाई एकदमै राम्रो फिल गराइरहेको छ। म यति पढेर मैले केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो।
कमलाकी आमा रमिलाले 2056 सालमा एसएलसी उत्तीर्ण गरिन्। त्यसपछि रेडक्रस सोसाइटीको सहयोगमा गाउँमा प्रौढ शिक्षा दिनका लागि तालिम लिन उनी जनकपुर पुगिन् र एक युवासँग प्रेममा परिन्। तालिमको क्रममा ती युवासँगै बस्दा उनको गर्भमा छोरी आइन्। त्यसयता ती युवा सम्पर्कमा छैनन्। रमिलाले आफ्नै नामबाट जन्म दर्ता बनाएर छोरीलाई औपचारिक शिक्षा त दिइन्, तर आफ्नै नामबाट छोरीलाई नागरिकता दिलाउन भने रमिलाले 5 वर्षसम्म जिल्ला प्रशासन धाउनु पर्यो। अन्तत वर्षौंको प्रयासपछि आफ्नै नामबाट छोरीको नागरिकता बनाउन पाउँदा उनी हर्षित भएकी छन्।
सानो जब गर्नलाई पनि उसको नागरिकता थिएन, नागरिकताविहीन भएर कुनै कामहरू गर्न उसले पाएको थिएन, धेरै बाधाहरू भइरहेको थियो। मैले उस बच्चाको नागरिकताको लागि 5 वर्षसम्म धेरै कोसिस गरेँ। 5 वर्षसम्म धाउँदा धाउँदा आज फाइनली मैले मेरो बच्चाको नागरिकता पाएको छु, त्यसमा धेरै खुसी छु।
जिल्ला प्रशासन कार्यालय उदयपुरले आमाको नामबाट वंशजको आधारमा नागरिकता दिएको यो पहिलो घटना हो। प्रशासनले 3 दिनमा 45 जना जन्मसिद्ध नागरिकका छोराछोरी र एकजनालाई सो घोषणाको आधारमा आमाको नामबाट नागरिकता दिएको जिकिर गरेको छ।
आमाको नागरिकताको आधारमा पनि हामीले एउटा नागरिकता भर्खरै जारी गरेका छौँ। करिब 4-5 वर्षदेखि नागरिकता प्राप्त गर्नको लागि उहाँ प्रयासरत हुनुहुन्थ्यो र 5 वर्षको अन्तरालमा अहिले कानुनमा संशोधन भइसके पश्चात भर्खर हामीले उहाँलाई नागरिकता हस्तान्तरण गरेका छौँ।
नागरिकता नहुँदा आफ्नै देशमा अनागरिक हुनुको पीडा महसुस गर्ने कमला कुमारी एकल पात्र होइनन्, उनी प्रतिनिधि मात्र हुन्। देशमा अहिले पनि लाखौं कमला कुमारी अनागरिक बन्न बाध्य छन्। राज्यको नीति फेरिएसँगै अब सबै कमला कुमारीहरू आधिकारिक रूपमै आफ्नै देशको नागरिक बन्ने बाटो खुलेको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
रासायनिक मलको अभाव भोगेका बर्दियाका किसानले यसको विकल्पको रूपमा रहेको ढैँचा मल खेती गरेका छन्। ढैँचा मलको प्रयोगले माटोको स्वास्थ्यमा सुधार भई उत्पादन पनि बढ्न थालेपछि किसान यसतर्फ आकर्षित भएका हुन्। पछिल्लो समय किसानले गाई भैँसी पाल्न छोडेकोले रासायनिक मलको प्रयोग बढ्दो छ। रासायनिक मलले तुरुन्तै लाभ दिए पनि माटोको उत्पादन शक्ति नाश हुँदै जान थालेपछि त्यसलाई जोगाउन पनि किसानले ढैँचा मल खेती प्रयोगमा ल्याएका हुन्। हरियो ढैँचा मलले बिग्रिएको खेतबारीको स्वास्थ्य सुधार्न, बालीमा किराको प्रकोप कम गर्न र उत्पादित अन्न रसिलो पोटिलो हुने किसानको अनुभव छ।
मैले खेती किसानी गर्न लाए धेरै साल भयो। मैले खेती किसानी गर्न लाए, त्यसै हुनाले यो उब्जानी राम्रो भयो। पहिले रसायन मल राखिन्थ्यो, अहिले रसायनिक मल धेरै राख्न पर्दैन। यो ढैँचा सर्न थालेको मैले 3 साल भयो। यो ढैँचाले धेरै राम्रो गर्यो, माटो पनि राम्रो गरायो, रोग ब्याध पनि कम लाग्यो। त्यसै हुनाले ढैँचा मैले छरेको हुँ।
विगत 3 वर्षदेखि हामीले धैँचा खेती गर्दै आउँदाखेरि यो रासायनिक मल चाहिँ आधा नै घटाइएको छ र माटो पनि अत्यन्त स्वस्थ, र रोग किराहरू चाहिँ नलाग्ने। यसमा अर्को राम्रो चाहिँ पक्ष के देखियो भने जति दाना लाग्छ ती चाहिँ पुष्ट दानाहरू चाहिँ हुने भएको भएर पनि यो हरियो मल अहिले हामीले चाहिँ विगत 3 वर्षदेखि नै यसलाई लगाउँदै आएका छौँ।
ढैँचा मलको बिउ वैशाख जेठतिर खेतमा छरेर छोडिन्छ र असारमा धान लगाउनुभन्दा पहिले यसलाई हरियोमै जोतेर माटोमै मिसाइन्छ। यो सजिलै माटोमा कुहिन्छ। यसले हावामा भएको नाइट्रोजन समेत माटोमा पठाउँछ।
यो हरियो मल धैँचाले चाहिँ के फाइदा गर्छ भने चाहिँ माटोमा चाहिँ उर्वरा शक्ति कायम गर्नुको साथसाथै यसले चाहिँ वायुमण्डलमा भएको नाइट्रोजन चाहिँ माटोमा जम्मा गर्ने काम गर्छ हैन। जम्मा गरिसकेपछि यसको चाहिँ उत्पादन बढ्नुको साथै यसले चाहिँ माटोको दीर्घकालीन रूपमा चाहिँ माटोको अवस्थालाई चाहिँ सुधार गर्नुको साथै र धान बालीमा विशेष गरी चाहिँ यो समयमा हैन किसानले चैत वैशाखमा चाहिँ धैँचा छरेर चाहिँ धान बालीमा छर्छन्, धान खेती गर्नको लागि छर्ने गर्छन् र धान खेती गर्ने बालीमा किसानले धैँचा छरेर धान रोप्यो भने चाहिँ धानको चाहिँ 25% उत्पादन वृद्धि हुनुको साथै चाहिँ प्रति हेक्टरमा चाहिँ 80 देखि चाहिँ 100 केजीसम्म चाहिँ के हुन्छ त धैँचाले चाहिँ वायुमण्डलमा भएको नाइट्रोजनलाई चाहिँ जरामा अनि त्यसपछि डाँठमा चाहिँ जम्मा गर्ने काम गर्छ।
वस्तुभाउको मलको अभाव हुँदै गएको पछिल्लो समयमा माटोको भौतिक, जैविक र रासायनिक अवस्था सुधार्न हरियो मल सस्तो एवं गुणकारी पाइएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रमुख प्रतिपक्षी एमालेको अवरोधपछि कर्णाली प्रदेशसभाको बैठक भोलिसम्मका लागि स्थगित। बजेट पैतृक सम्पत्ति जसरी बाँडिएको र निर्माणमै बिचौलिया प्रवेश गराएको आरोप। प्रधानमन्त्री दाहालले लिए भेरी–बबई डाइभर्सन र सुनकोशी–मरिण डाइभर्सन आयोजनाबारे जानकारी। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमलाई सक्रिय बनाइँदै। सञ्चालनमा आएको 24 घण्टा नहुँदै मेची राजमार्गको पाँचथर सडक खण्ड अवरुद्ध। हेवा खोलाको अस्थायी डाइभर्सन बाढीले बगायो। र अढाइ वर्षअघिको बाढी पहिरोबाट प्रभावित डडेल्धुराको बलौचाबासीको दैनिकी कष्टकर। बस्ती सार्न भूगर्भविदको टोलीले गरेको सिफारिस कार्यान्वयन नहुँदा जोखिम मोलेर बस्न बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।